Welcome back to the my next vlog है। एक्कासी प्लान भएर अब बिचको फुटेजहरू खिचेन। हामी यहाँ ठोकरपाको भ्यू टावरमा आज पनि चैते दसैँको दिन चैते दसैँ मनाउन आएको जसरी है भ्यू टावरमा आइपुगेका छौँ। ठोकरपाको के भन्छ यो ठाउँलाई भने थामडाँडा भ्यू टावरमा सुनकोशी गाउँपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ। योभन्दा अगाडि नै एकचोटि हामी आएर यहाँ बसिसकेका थियौँ। क्याम्पिङ हुँदैछ यहाँ, हामी टेन्टहरू हाल्दैछौँ। यहाँ खसी काटेर लिएर आएर तल्लो यो तलको भेगमा चाहिँ पकाउने, त्यहाँ खाएर आएर सुत्नलाई चाहिँ अस्ति नै हामी पहिला जहाँ सुतेको थियौँ त्यहीँ सुत्ने भनेर टेन्ट हाल्दैछौँ। टेन्टहरू हेर्नुहोस्, भ्यू टावर, यो चाहिँ भ्यू टावर हो ठोकरपाको। बस्ने ठाउँ यस्तो छ, ग्राउन्डहरू एक राउन्ड यो चाहिँ यसरी टेन्ट हाल्दैछौँ हामी। यो चाहिँ बेलुकाको वासस्थान अघि टेन्ट हाल्नको लागि चाहिँ हाम्रो महिन दाईले र पवन सरले गर्दै हुनुहुन्छ।
लामो जस्तो तिम्रो यो माथिको एउटा यहाँ पाल हुन्छ त्यो खै त पाल।
अब यस्तो हावाहुरी चलिरहेको छ हाम्रो टेन्ट। यसपालि चाहिँ एसएफ टेन्ट बिर्सेर क्याम्पिङ ल्याउनु पर्ने, एसएफ टेन्ट आयो। यो दोस्रो टेन्ट, तिनवटा टेन्ट हुन्छ। यहाँ हाल्दै हुनुहुन्छ हाम्रो महिन सर र पवन सर भएर। यो चाहिँ ठोकरपाको भ्यू टावर। आज नाइट स्टे हामी 8 बजे अहिले। अब तल पाक्ने काम डिपार्टमेन्ट अनुसारले काम भइरहेछ। यहाँ हामी टेन्ट हाल्ने जिम्मा पाएका छौँ। म चाहिँ भ्लगर भएर मलाई छुटकारा दिनुभएको छ। तल मिलास सर, दिपक दाई राफ्टिङ स्टारको मिलास सर, अर्को एकजना सर अनि राजकुमार र राम भाइ चाहिँ तल सामानहरू ल्याउन गएको छ। यो चाहिँ एक तिर दो निशाना जसरी आज अब फ्राइडेको रस सकाएर शनिबारको दिन बेलुकातिर सानो प्लान भएको थियो दिउँसो। अनि महिन दाइलाई भनेपछि माथि भ्यू टावरतिर जाउँ भनेर यहाँ सानो क्याम्पिङ जसरी बसेको छौँ।
त्यहाँ सुक्क पैसा आएन, अब कट्टुमा चाहिँ कट्टु यो यसलाई आएछ।
अनि भोलि यहाँबाट हाम्रो भैँसीको प्रकाशजी दाईको छोरीको गुन्यो चोलो छ यहीँ हाम्रो देउराली ठोकरपामै, त्यहाँ एटेन्ड गर्नुपर्ने छ।
फोन गर्दा गर्दा कसैको फोन फेरि के हुन्छ, कोही के हुन्छ, कोही के हुन्छ।
ठिकै छ, रमाइलो हुन्छ यो काम। अलिक ढिला भयो आजको क्याम्पिङ त, अब रात आफ्नै हो भनिन्छ नि, रातभरि बसिन्छ।
भन्छ होला जाउँ जाउँ दसैँ भनेर ल खसी काट्नु हुन्छ फेरि यता त्यो खसी पनि काट्ने त फट्नु भइहाल्छ, जाउँ त अनि खै बेसीमा खै
दाउरा काट्नलाई तल ट्याङटुङ टुङटुङ गर्दैछौँ जङ्गलमा, दाउरा थोरै काटेर, काट्न त हुँदैन थियो त्यही पनि है। अब अहिले के के हुन्छ पकाउनलाई अपडेट गरौँ ल। हामी यहाँको चाहिँ यही बोलेरोमा म्याटहरू यहाँ छ, यहाँबाट लानुपर्छ। अस्तिको जस्तै पकाउने चाहिँ हामी पकाएर खाने ठाउँ चाहिँ यहाँ मुनि भनेर प्लान भएको छ। आगोहरू बल्न थालिसकेको छ, दिपक दाइ र मिलास सरले सुरु गरिसक्नुभयो हो। आगोहरू बल्न थालेको छ। त्यहाँ मासु काटकुट गर्दैछन् अगाडि। टेन्ट हाल्ने डिपार्टमेन्ट यता, म चाहिँ भ्लगर भएर मलाई छुट छ, फाइदाको त्यही छ होइन। अब यता भोलि यता गाउँ, मेरो गाउँ चाहिँ उतै त बत्ती बलेतिर हो, यतातिरको डाँडा हो, त बत्ती बलेको डाँडातिर गइन्छ भोलि। अब यस्तै छ। यो अनप्लान्डमै हिँड्यो भने गतिलोसँग पुगिन्छ, प्लान गरेर हिँड्यो भने कहिले पुगिँदैन नि त्यो ठाउँहरू। यही हो, रमाइलो गर्न लागिएको छ। अब अहिले मासु सासु पकाएको अलिअलि फुटेजहरू खिचौँला हालौँला, यही हो है त। यहाँ कुकिङ चल्दैछ।
दुइटा।
हाम्रो फर्स्ट आइटम भुटन रेडी हुँदैछ। हाम्रो सेफ सरको मुख देखाइदिनु त एकचोटि लाइटले, यता उल्टो बनाउनु न देवक दाइ।
अकल अकल अकल, अघि मैले त्यो कार्टुनको उ ल्याएको थिएँ क्या, यहाँनिर सामान त्यसलाई भित्र लिएर आउनु,
यो भन्दा त मेरो कति
यता भित्र लिएर आउनु। तपाईँले उसो गरेर यतातिर यहाँ बसेर गर्नुहुन्छ अङ्कल?
यो ल हुन्छ।
यहाँनिर अरूको पनि उज्यालो छ क्या। ल अलिक बसेर चटचट पारेर पिस गरिदिनु ल अङ्कल, सानो सानो।
ल दाइ, मैले मासु पिस त फेरि ठुल्ठुलो गरेको छु है, पुरा मुसलमान स्टाइलको।
मासु त म मस्त पकाउने के।
यत्रो यत्रो साप्लै साप्ला हान्ने हो, साप्लै साप्ला हान्ने।
नाइट पिकनिक भयो, अरूको डे पिकनिक हुन्छ, हाम्रो चाहिँ देवक दाइ बुझ्नु भने एकचोटि यस्तो फर्काउनु न दिपक दाइ एकचोटि तपाईँतिर क्या यस्तो हो त्यो लाइट चाहिँ।
हाम्रो चाहिँ नाइट
तर मेरो अब यहाँनिर अङ्कल तपाईँलाई लाइट पुगिरहेको छ अङ्कल, म एकचोटि सामान लिएर आउँछु त ल अङ्कल।
यो लाइटले पुग्छ। तपाईँ यता हेर्दै गर्नु हुनुभयो अहिले।
आजको यही हो शिकार, अन्धकार छ, अन्धकार। बिरामी हुँदाहुँदै पनि हिँड्ने।
सर एकचोटि लाइट दिनु न।
ए लाइट उता राखेको छ मैले। तर होइन त्यसरी क्या लाज रमाइलो होइन नि।
ए हाम्रो राजकुमार केसी चाहिँ गोलमाडाहरू हाम्रो सलादहरू रेडी गर्दैछ। आगो यहाँ पकाउने, यता भुटन काटिँदैछ, त्यता खसीको मासु।
ल यी कागती यहाँ, अनि यहाँ यी यो न्यापकिन स्यापकिन युज गर्ने भने न्यापकिन पनि छ होइन।
के अरे
यता लाइट देखाइदिएछ।
ल यसो
हँ?
ए मिलास, ओ यो के को लागि हो?
गरेर के अरे पोल्ने मासु चाहिँ रेडी गर न ल।
त्यही त पोल्यो दाउरै छैन, के मासु पोल्ने भने
दाउरा उतानिर पुगिहाल्छ
दाउरा त लिएर आइहाल्छ नि।
तिन चारवटाले पुग्छ, पुग्छ।
ए पुगिहाल्छ नि मुजी, कम हुन्छ।
फुटाउन लाउन
चिन्ता छ कहाँ छ? तिम्रो गाडीमा होला।
पोल्नु थालिदिएर हो।
अँ हालिदिएको मसलै भएन। यो दाइ कहाँ गयो? दाइ तपाईँले के गर्नु पऱ्यो?
काले त्यो चाहिँ पानी खर्च नगर यहाँ पुग्दैन हौ रातभरिलाई।
पानी कहाँ नपुग्ने, यहाँ छ मुजी।
त्यति कहाँ पुग्छ 20 लिटर पानीले?
म प्याज काट्ने डिपार्टमेन्ट चाहिँ मलाई परेको छ भने बार्बिक्यू त्यहाँ गरिरहेछन् हो। मसला हाल्न बिर्सेको अवस्था। यहाँ भुटनको लागि रेडी हुँदैछ।
ल के अरे भाइ यता देखाइदियो मलाई एकचोटि।
यता चाहिँ एकचोटि देखाइदियो बाबु, यता दिपक दाई चाहिँ भुटानतिर लाग्नु भएको छ भने पवन सर मसला खोज्दै। अब
अनि आफैले बोकेर ल्या भन्छ, फेरि हालेर ल्या भन्छ, अझ चाहिँ
ऊ त्यसले हाले, त्यसले बिर्सेको हो क्या। त्यहाँ बार्बिक्यू हुँदैछ।
हजुर हजुर
बार्बिक्यू बन्दैछ यहाँ चाहिँ हाम्रो।
आगो साइड साइडमा राखेर पकाइ, त्यो ठुल्ठुलो पिस छ, ठुल्ठुलो पिस परेछ।
बिचमा पल परेछ
आगो अलिक उ गरे, ठुल्ठुलो पिस छ क्या, फेरि पाक्दैन मजाले।
बार्बिक्यू। खै अब ठुल्ठुलो चौटो भयो, बार्बिक्यू पाक्नलाई टाइम लाग्यो। एकछिन मेरो अनुहार देखाइदियो त राम भाइ, अब लाइट छैन म होइन। अब रमाइलो हुँदैछ। अब अहिले पछि खाने बेला अलिअलि फुटेज निकाल्नु, ब्याट्री कम छ मेरो, जहाँ हेर्दा नि फेरि ब्याट्री चाहिँ धेरै कम भइरहेको हुन्छ मोबाइलमा। 1% खिचिरहेको छु। रमाइलो गर्न आइरहेको छ। यी राम्रो म यहाँ जुनेली रात छ, ऊ माथि टक्क लाएर मासु पोलेर खाने सिँगे खसी छ ठोकरपाको आफ्नै गाउँको डाँडामा है त।
पर्बिन देखाउनु न।
आगो बालेर है हामी यसरी बसिरहेछौँ। पाउन्छ केही भनिदिनु त ल।
हजुर, I please
भाइ
अब कहाँको काठ लाने रे?
subscribe and
यहाँको ठोकरपाको जङ्गलको दाउरा लाने रे।
नलाने नलाने नलाने।
तर यहाँ जसले आज प्लान गर्यो ऊ मान्छे नै गायब भइरहेछन् अहिले। महेन दाई है कता छन् थाहा छैन, टेन्टतिर सुत्न गइसक्यो कि। अब यो क्याम्प यस्तो भइरहेछ, आगो बालेर मजाको सल्लाहको दाउरा सुकेको काठ बलेर बस्नलाई हो सबैजना। दिपक दाई वाट्से रमाइलो भइरहेछ नि? रमाइलो भइरहेछ नि?
गेटअप कस्तो देखिन्छ?
ए बवाल छ नि, म दिपक दाईलाई राम्रो नदेखेको कसलाई। के छ तपाईँको एक्सपिरियन्स राम्रो छ नि? भ्यू टावर हाम्रो ठाउँ र गाउँको ठिक छ नि है?
तिम्रो गाउँ चाहिँ यही हो?
यही हो नि हाम्रो वडा नम्बर 2 नै यही हो। अनि यहाँबाट उतै त हो नि घर अब मेरो 15-20 मिनट जाउँ।
यही हो र भने? ए यहाँबाट त्यही भयो। घर जाऊँ न उसो भए।
अघि नै मैले जाउँ भने नि त तपाईँले खाएर के भयो त?
म फेरि खाइरहेको छु त।
मैले अघि नै घरमै बसेर खाउँ भनेको नमानेको मान्छे। तर यो नअगाडिको हामी यहाँ क्याम्पिङ गर्दा चाहिँ घरमा भात खाएर यहाँ आएर ड्राइभ पिकनिक गरेर खाएर गयो नि त।
ए फेरि भनौँ भने सुरुमा
अँ सुरुको त्यही बेला टेन्ट हालेर। तर अघि मलाई प्रवीणले गाली गर्यो, तिमी गइसके मान्छे एसएफ टेन्ट लिएर जाने हो, क्याम्पिङ टेन्ट भन्नु पर्दैन।
त्यो दिलीप आउँदाखेरि किन
र मैले त देख्दै देख्ने कुन टेन्ट हालेको न।
मैले त्यो अघि नै भनेको, यहीँ सुत्नु भनेको, कोही नभनेको।
होइन यहाँ चाहिँ गाड्न मिलेको थियो, अब ठिकै छ, अब हालिएको छ, अब आगो राम्रो छ।
ल ओके, प्लिज एन्ड सब्सक्राइब।
अब महेन दाईलाई फोन गर्नु पऱ्यो अब चाहिँ।
राजकुमारले लिएर आउँछ महेन्द्रलाई।
राम के छ अनि, ठिक छ नि?
एकदम गुड।
केसीलाई दुईवटा जति बेर खुवाउनु पऱ्यो क्या अब।
यता मासु पाक्दैछ है खसीको, यता आगो छ, अब गोलमाडा पोल्दैछ।
दादा यहाँ पूर्व
भुकाहरूको सामान, यो भुका पानीहरू आज राम भाइ कोकतिर फोकस गरिरहेछ। खोइ ग्लास हेरौँ त राम भाइ।
मैले दाइ पहिला बोलाएर ल्याउनु पऱ्यो है, नभए रातभरि चिसोमा सुताइदिने।
अब अर्ग्यानिक ग्लास बनाएको, ग्लास नभएपछि बोतल काटेर कोक खान राम भाइ अब रक्सी त खाँदैन, अब बुझ्नेले रक्सी खायो भने ठान्ला नि, तर यो चाहिँ कोक खानालाई मात्रै त्यति वाटर मिनरल वाटरको बोतल काटेर है। अब आज यहाँ रक्सी नखानेमा भनेको चाहिँ राम्रो म मात्रै भयो, कोक नखाऊँ, इन्फेक्सन भइरहेछ त्यही भएर है।
को खाइदिउँ न।
ल ठिक छ, अहिले खानासाना पाकेपछि यसो अपडेट गरौँला है त। अब औषधि खाने टाइम भयो मेरो, यो औषधि खानुपर्ने छ एलर्जीको है। सबैजना रमाइलो गरिरहेछन्, कोही फोनमा कोही केमा। आगो ठुलो छ।
सबै चाहियो भने सबै चलाउ होइन।
ठिक छ ल, भोलि
ल हाम्रो अहिले अर्ग्यानिक ग्लास मिला सर, ग्लास
के भन्ने
एकदम वर्ल्डको first class glass, most expensive glass with local रक्सी।
देखाइदिनु, अर्ग्यानिक with local रक्सी। ल आज टेस्ट ठोकर पाएको
कहाँ छ लोकल रक्सी?
यहाँ खाने हो,
लेखा कि म त खाने हो नि।
कति मिठो लोकल रक्सी खाइरहेको छौँ हामी।
अनि
त्यो बियर त खाने हो र लोकल रक्सी खाने हो यहाँ।
यस्तो पाएछ यही खाने हो नि।
मामा रमाइलो छ नि है। मिला सर कस्तो भइरहेछ?
एकदम एकदम गुड।
मेरो मामा चाहिँ ह्याप्पी हुनु पऱ्यो है। अब कति महिना भयो अरे मामा?
I love beer भन्छ।
होइन त महेन्द्र साहु चाहिँ कहाँ भाग्यो भने?
मेरो भाइ
8 महिना, 8 महिना, 8 महिना 1 महिना बाँकी छ।
आउने कति 8 महिना भयो।
होइन यो महेन्द्र साहुले चाहिँ गर्न खोजेको प्लान उही बनाउने उही भाग्ने।
वैशाखमै अर्को पार्टी यस्तै हुन्छ। खोइ कहाँ गयो त? ओइ महेन्द्र, ओ महेन्द्र साहुलाई एकचोटि फोन हानिदिनु त।
को महेश हो?
खोइ गाई भयो जो प्लानरै गयो क्या यहाँ हाम्रो।
म चिन्दिनँ महेश हो।
महेन्द्र थापाको मित क्या
हामी अहिले यहाँ भएको सबै छौँ।
दिपक दाई हाई।
म थाहा
लोकल चामल
हाम्रो मामाले चाहिँ सामान यता खाना पाक के अरे मासु पाक्दैछ, यता खानाको लागि कुकरमा बनाउँदैछन् अर्ग्यानिक टाइपले।
त्यत्रो पाक्छ र त्यो
यो धोरो ल्याएको यसको लागि चाहिँ
चामल हालेर मिचे के छैन रे,
Cooker, no, cooker not lock. It's a very bad.
लकै छैन रे,
Fucking guys, it's no cooker lock.
लकै छैन रे। अब डोरीले
Lock, no lock in the cooker go hanger.
यतिकै हातले समातेर पकाउनु पर्यो मामा। एन्ड this is खसीको मासु है। यस्तो रेक्ची छ, ठुल्ठुलो छ, मटन करी बन्दैछ हाम्रो। यो चाहिँ मिला सर, हाम्रो चाहिँ यो चाहिँ मिला सरले प्रिपेयर गर्दै हुनुहुन्छ है खसीको मासु। यसो हेर्न पर्यो अरे, एकचोटि चलाउनु,
कालो देखिन्छ त्यहाँ। ओहो चलाइदिन्छ अब सर
सही सही।
चलाएर एक अब ल बवाल हुँदैछ।
हुँदैछ सर।
खसी ठुल्ठुलो मासु हाम्रो, ठुल्ठुलो पिस
यो
खसीको प्राइस पनि भनिदेऊ न।
खसी। हामीले यो चाहिँ 9,500 तर काम गरेर 10,000को सिकार गरियो।
हजुर,
यहाँ स्पेसल राजखानी सर।
स्पेसल राजखानी सिँगै।
ओहो सिँगै छ है सर।
त्यो चाहिँ दिपक दा यता हेर्नु, तपाईँ अलिकति उभिएर यता हेर्नु त।
त्यो मजालाई
यो एउटा भिडियो चाहिँ स्पेसल नारायण दाईलाई पठाइदिनु है, यो नारायण दाईको लागि भन्नु, नारायण सरलाई।
ल मामा पायो डोरीले बान्ने होइन, कुकरको त्यो नभएर टेन्सन भयो।
पानीले त्यो पो भयो त है।
एकजना हाम्रो उहाँ सर चाहिँ फ्ल्याट हुनुभयो भइसकेको छ, ढल्नु भएको छ।
को फ्यान भएको छैन, झगडा को छ भने यो बौला
ए हो र, हो र,
ल।
ऊ हाम्रो ट्रान्स म्युजिक बजिरहेको छ उता चाहिँ स्पिकरमा। ल जङ्गल छ, अन्धकार छ सबै ठाउँमा। यो भ्यू टावरको छेउमा बसेका छौँ, आगो बलेको छ, रमाइलो भइरहेछ। ल यही हो, अब अहिले भातसात पकाएपछि अपडेट गरौँ ल। फाइनली 1 बज्यो, अब हामी सुत्नलाई रेडी भयो, खाइपी गरेर। त्यो करन्जे पवन हो, यसरी छ। बिचको टेन्टमा पवन राम छन्, उता भने महेन्द्र छन्। ओछ्यान यस्तो छ, यहाँ भित्र नर्मल ओछ्यान हालिएको छ, टन्न हालेर जुत्ता यसरी राखियो। स्लिपिङ ब्याग तिनवटा चाहिँ तल जाने, तल सुत्ने रे। अब यसै टावरमा आएर बसिएको छ, एउटा पिकनिक जस्तो, नाइट पिकनिक भयो हाम्रो, अरूको डे पिकनिक हुन्छ भने रमाइलो हो। सिउ है। भोलि अब के हुन्छ देउरालीतिर प्रकाश दाईको छोरीको पास्नीमा त्यता जाने प्लान छ, केही अपडेट भयो भने गरौँला। Okay, good night. Sorry Pasni भनेको छु, पास्नी होइन हाम्रो गुन्यो चोलो हो। अनि त्यही हो, भ्यू टावरमा बसियो, रमाइलो गऱ्यो। यो दोस्रोचोटि हो यहाँ आएर क्याम्पिङ गरेर बस्न लागेको। टावर यस्तै छ है, राम्रो छ, शान्त छ, हेर्नु जङ्गलहरू केही छैन, सुनसान छ। अब see you next time. Very good morning है, भ्यू टावरबाट 2 बजीतिर चाहिँ अहिले बिहान 6 बज्यो। आँखाहरू सुन्ने सुन्नु के छ, मौसम खुलेको छैन हेर्नको लागि, पुरै चकमन्न छ। यहाँ गुराँस पनि फुलेको रहेछ है, चराहरूको आवाज बिहान बिहानको, गुराँस फुलेको छ। सनराइज भइसकेको छ। भ्यू टावर यही हो, टेन्ट सुतेको टेन्ट यही हो, निन्द्रा पुगेको छैन। उता चाहिँ प्याकअप हुन थालिसकेको छ महेन्द्र दाइले। अनि यही हो, आयो क्याम्पिङ गऱ्यो बस्यो। अहिलेको लागि यति नै है। अहिले पछि अब के हुन्छ फर्दर अपडेट गरौँ ल। ओके।
अल प्याकअप गर्दैछौँ है उठेर। अब यति नै भयो भ्यू टावरको भ्लग है। अब गाडीमा सामानहरू लोड हुँदैछ। अब ठक्करपा भ्यू टावर सुनकोशी गाउँपालिकामा आउन चाहनुहुन्छ भने आउनुहोस्, रमाइलो ठाउँ छ बस्नलाई। होटलहरू छैन, आफै क्याम्पिङ गर्नु पऱ्यो। ड्राई पिकनिक दिउँसो यसो चाहिँ गर्नलाई है।
क्यामेराम्यान यही मान्छे होला आज भोलि मैले यसो विचार गर्दै थिएँ।